पूर्ण अवतार राम र कृष्ण भए जस्तो शिवको पूर्ण अवतार भैरव अवतार हो। पहिलो अवतार पनि हो, पूर्ण अवतार पनि हो शिवको। शिवको पूर्ण अवतार भैरव अवतार हो। अष्टभैरव छन् होइन र? अष्टभैरव छन्, ती सबै भैरव जति के हो त भन्दा शिवको पूर्ण अवतार हो। विष्णुको चाहिँ पूर्ण अवतार भनेको राम अवतार र कृष्ण अवतार हो, परिपूर्णतम अवतार भगवान नारायणको। त्यसैले भगवान शङ्करले ब्रह्माजीको ऊर्ध्वछेदलाई छेदन गरिदिएर अब आइन्दा हे ब्रह्मा तिम्रो पूजा कसैले गर्ने छैन। शिवले भने हो नि त यो। शिवका अगाडि झुटो बोलेका हुनाले ब्रह्माजीको आजसम्म पूजा भएको छैन। काहीँ छ त? छैन नि। ब्रह्माजीको पूजा कम हुन्छ। मन्दिर मठ मन्दिर अरू यहाँ बने पनि त ब्रह्माको मन्दिर त कसले बनाएको छ? बनाउनु त अहिले थाले नालातिर बनाएको छ क्यारे, तर पनि वास्तवमा ब्रह्माको मूर्ति बन्दैन, किनकि शिवले श्राप गरे हुनाले। त्यसै काहीँ काहीँ होला ब्रह्मक्षेत्र पनि नहुने भन्ने होइन, तर हाम्रा मन्दिरमा हरेक मूर्ति राखेको हुन्छ, ब्रह्माको मूर्ति राख्छु चाहिँ कोही भन्दैन नि त, भनेको छ त? छैन। कसैले राखे? पाञ्चायन भगवानको राख्ला, हनुमानको राख्ला, रामको राख्छ, कृष्णको राख्छ, देवीको राख्छ, अरू सबैको राख्छ, ब्रह्माको कसैले राखे थाहा छैन। त्यसैले ब्रह्माजीलाई श्राप पनि परेको छ शिवबाट, मन्दिर नबनाउनु तिम्रो पूजा नहोस् भनेर श्राप पर्यो। त्यसमा त्यति मात्रै होइन, केतकीलाई पनि हे केतकी अब आइन्दा त मलाई कहिल्यै पनि नचढेस् भन्नुभयो भगवान शङ्कर। केतकी क्यातुके र केतकी फरक कुरा रहेछ है। केतुके हजुरहरूले गुगलमा गएर केतुके फुल भनेर, केतकी फुल भनेर सर्च गर्नु। केतकी भने चाहिँ त्यो टिकटक बनाउँदाखेरि कानमा आएको फुल हुन्छ नि, त्यो त्यस्तो खालको, त्यो लगभग आँकको फुल जस्तो सेतो खालको हुन्छ केतकी फुल। आँकको फुल हुन्छ नि, आँकको फुल बिचमा जब त्यो बिचमा चाहिँ पहेँलो पहेँलो आकारको हुन्छ, वरिपरि चाहिँ पुरै सेतो गोलो खालको फुल, त्यसलाई चाहिँ केतकी फुल भन्दो रहेछ। त्यो चाहिँ गुगलमा सर्च गरेर हेर्दाखेरि केतकी फुल देखिन्छ, हेर्न सकिन्छ, हेर्दा थाहा पाइन्छ। त्यसैले केतकी फुल चाहिँ नचढेस् भनेपछि केतकी फुलले पनि धेरै प्रार्थना गरे भगवान्सँग, हे भगवान हे शङ्कर म हजुरलाई कसरी चढ्न सक्छु त भनेपछि भगवान शङ्करले भन्नुभयो मलाई वास्तविक पूजा गर्दा त हे केतकी त चढ्दैनस्, तर तोरण आदिमा चाहिँ प्रयोग हुन सक्छ, प्रयोग गरिन केतकी प्रयोग गर्दा पनि फरक पर्दैन भन्नुभएको छ। त्यसै हुनाले केतकी तोरण आदिमा चाहिँ प्रयोग गर्न सकियो। केतकी फुल भगवान शङ्करलाई चढ्दैन, नारायणलाई चमेली फुल चढ्दैन। नारायणको विरोधी विष्णुको विरोध गरेको छ केतकी चमेली फुलले। चमेली फुल भगवान नारायणलाई चढ्दैन, विष्णुलाई चमेली फुल चढ्दैन। चमेली फुल रोप्नु भएको छ भने विष्णुलाई चढ्दैन। तुलसी गणेशलाई चढ्दैन, दुबो देवीलाई चढ्दैन। ल हेर्नु है, छ नि सबैलाई, सबैको छ। त्यसैले देवीलाई अब हाम्रो त दुबो यति बेला बर्खामा छँदैछ भनेको छ, देवीको मन्दिरमा एक मुठी दुबो बोकेर गयो भने के होला? सर्वस्व भएन। हिजो बर्खामा फुल जति भने दुबो छँदैछ भने हातमा दुबो टुटायो हुँदैन कोही मान्छे। देवीका मन्दिरमा जान लाग्छु कि म रामका मन्दिरमा जान लाग्छु पनि थाहा हुँदैन। ल हेर्नु त, त्यहाँ गएर चढाइदियो भने खतम भएन। त्यसमाथि पनि त्यो दुबो चढाउँदा पनि कि 5 पात कि 3 पात भएको मात्रै चढाउनु भनेको छ गणेशलाई चढाउँदा पनि। कि 21वटा चढाउनु कि एउटै मात्रै चढाउनु कि 21वटा चढाउनु, दुबोको ट्याक्कै बिटो बनाएर बनाउन सकिन्छ नि त, त्यति काम गर्न सकिन्न। पूजा गर्ने बेला असावधानी हामीहरू, अर्थ गर्नु पर्यो, क्रिम पाउडर लाउनु पर्यो भने चाहिँ सावधानी छ, असाध्यै सावधानी छ। पूजा गर्नु पर्यो भने गाम्राङ गुम्रुङ जेसुकै होस् ल नारायण हरि। ल हेर्नु, अक्षता कहिलेदेखि राखेको छ त्यो ढुङ्ग्रोमा थाहा पनि छैन, त्यो भाँडोमा कहिलेदेखि राखेको हो, न घुनै छ न किरा पर्यो न तिलमा किरा परेको छ, त्यही हाल्यो लगाएको छ, गुरु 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 चलायो। त्यो केलाएर हेरेर जसरी त्यो छ नि गोमा ब्राह्मणीको कथा आउँछ सुर्तानीमा, उसले जसरी नङले केलाएको अक्षता छ त, अक्षता भनेको नक्षता इति अक्षता, क्षत नभएको कनिका नबनेकोलाई अक्षता भनिन्छ। के भनिन्छ? कनिका नभएकोलाई अक्षता भनिन्छ। हेर्नुहोस् त, भारतवर्षमा हामीहरू जाँदाखेरि पनि शिव मन्दिरमा का पुजारीहरूले टिका लगाएका हुन्छन्, त्यहाँ चन्दनमाथि 5-7 गेडा अक्षता, सक्ला अक्षता टक्क लागेको हुन्छ टिकामा, गोलो टिकामा अक्षता हुन्छ। हेर्नु भएको छ कि छैन हजुरहरूले? त्यसै हुनाले भगवान शङ्करलाई चाहिँ अखण्डित अक्षता चढ्छ भनेको छ है। शिव विष्णुलाई अक्षता चढ्दैन, तर शिवलाई चाहिँ कनिका चढाउन मिल्दैन, जे पनि गामड्याङ उनु गरेर चढाउन मिल्दैन। त्यहाँ हामीले त राखेका हुन्छौँ त्यो घरमा, त्यहाँ मिलमा कुटेर ल्याएको धान ल्याएर चामल ल्याएर राखेका हुन्छौँ। त्यो कति वर्ष भइसक्यो त्यो ल्याएर पूजा चौका त्यो भाँडामा राख्या, कति घुन लागेका छन्, कति किरा लागेका छन्, केही पत्तो छैन। त्यसै हुनाले एकदम सावधानीसँग पूजा गर्नुपर्छ। बरु एउटैले गर्नु, एउटै मात्रै चढाउनु, के गर्छ फरक पर्दैन। एउटा चढाउँदा फरक पर्दैन, धेरै चढाउनु पर्दैन, काम सक्नु पनि पर्दैन, तर सावधानीसँग पूजा गर्नुपर्छ। पूजा गर्ने बेला सावधानी भएन भने त्यहाँबाट हामीलाई पाप लाग्छ, ती लागिराखेको हुन्छ। गर्नलाई यो भक्ति निषेध भन्ने पनि भइराखेको हुन्छ। असावधानीले पूजा गर्नाले फल उल्टो मिल्छ। अपूज्या यत्र पूज्यन्ते पूजनीय न पूज्यते त्रीणि तत्र भविष्यन्ति दारिद्र्यं मरणं भयम्। पूजा गर्नुपर्नेको पूजा गरिँदैन, पूजा गर्नु नपर्नेको पूजा गरेछ गरेछ गरियो भने त्रीणि तत्र भविष्यन्ति दारिद्र्यं मरणं भयम्। दारिद्र्य भनेको दरिद्रता आउँछ, कि भयमा बाँच्नुपर्छ कि त मरिन्छ। कृष्ण कन्हैयालाल की, सियावर रामचन्द्र की।
आरती गरौँ न त, एउटा भजन गरौँ अनि आरती गरौँ। श्याम सुन्दर भगवानको। अब आजलाई कथा यति गरौँ।
आजलाई
हजुरहरू सबैलाई निमन्त्रणा। अब अर्को हाम्रो पहिलो शनिबार हुँदैन, मिले अब त्यो महिनामा मिल्छ भने गरौँला होइन, अब हेरौँ त्यो समय अवस्था थाहा हुन्छ हजुरहरूलाई। अब 1 गतेबाट चाहिँ 11 गतेसम्म पशुपतिनाथमा हामी हुन्छौँ।
सबैजना आउनुपर्छ। सुमार्गी भवनभन्दा ठ्याक्कै अगाडिपट्टि पुरानो धर्मशाला नजिकै शिवपुराण हामीले गर्नेछौँ।
सबैजनालाई निमन्त्रणा छ। भव्य रूपमा शिवपुराण हुन्छ। वृन्दावन बिहारी लालको, भोले भण्डारी भगवानको। ल अब एउटा भगवान शङ्करकै भजन गरौँ।
हे शिव दयाका खानी अमृत रसानी किन काली शिव शङ्कर दर्शन दिनाउ छिटो शिव शङ्कर, दर्शन दिनाउ छिटो जय जय
ऋषेश्वर महादेव भगवानको।
जय जय।
ल आरती तयारी गर्नु होला। आरती।
आरतीको समय हुन लाग्यो। अब हजुरलाई यो हाम्रो आजका कर्ता हुनुहुन्छ श्यामलाल श्रेष्ठज्यू, उहाँको शुभ जन्मोत्सवको अवसरमा आजको कार्यक्रम उहाँले गर्नुभएको छ। जोरदार तालीद्वारा स्वागत गर्नुहोला। र असार महिनाका कर्ता हुनुहुन्छ 9 गतेका कृष्णबहादुर केसीका सपरिवार, र जानकारी गराउँदैछु म सुन्तली केसीका सपरिवार असार 30 गतेका कर्ता हुनुहुन्छ। र श्रावण महिनाको शिव आरतीका लागि दिनेश प्रसाद खनाल।